प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले षड्यन्त्रपूर्वक तरिकाले अध्यादेश ल्याएको आरोप लगाएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा उनले पछिल्ला 35 वर्षमा नेपाली कांग्रेसले 12 पटक प्रधानमन्त्री चलाएछ, नेकपा एमाले 7 पटक प्रधानमन्त्री बनेर देशको नेतृत्व गरेको उल्लेख गर्दै 35 वर्षपछि अहिले देशको विकास 6 दिन ढिला हुन्छ भनेर अध्यादेश ल्याएको हो भन्दै प्रश्न गरे। उनले रातारात अध्यादेश ल्याउने कुराले पनि सरकारको नियत सही नरहेको पुष्टि गर्ने बताए। स्वार्थ समूह पोस्नेकै लागि सरकारले अध्यादेश ल्याएको आरोप लगाए।
पछिल्लो 35 वर्षमा नेपाली कंग्रेसले 12 पटक प्रधानमन्त्री चलाएको देखिन्छ। नेकपा एमाले 7 पटक 35 वर्ष शासन गरेपछि आज आएर देशको विकास 6 दिन ढिलो हुने भयो भनेर ल्याउनु भएको हो अध्यादेश। 35 वर्षसम्म त त्यो आवश्यकता तपाईहरुले महसुस गरेको देखिँदैन। अहिले 6 दिन अगाडि अध्यादेश ल्याएर चमत्कार गर्न खोज्नु भएको हो।
अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनता झुक्क्याउने दिन अब नरहेको बताए। उनले आफैले आफ्नो पीठ थपथप्याएर आफैले आफूलाई प्रमाणपत्र दिएर आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनता झुक्क्याउने दिन नरहेको बताए।
प्रधानमन्त्रीजीलाई मेरो अनुरोध छ, आफै आफ्नो पीठ थमथमाएर आफैले आफूलाई प्रमाणपत्र दिएर आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनतालाई झुक्क्याउने दिन अब गए, त्यो भ्रममा नबस्न म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष दाहालले सेरा दरबार प्रकरणमा आफैबाट अनुसन्धान सुरु गर्न आग्रह गरे। उनले नुवाकोटको सेरा दरबारलाई अहिले चर्चामा ल्याइएको बताए। उनले कतै न कतै प्रचण्डलाई जोड्न सकिन्छ कि भनेर सरकार लागेको आरोप लगाए। दाहालले अदालतले धरौटीमा छोडिसकेपछि संसदबाट गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निलम्बन न्यायपूर्ण नभएको बताए। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएको पनि लामिछानेलाई देशको सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाइरहेको बताए। त्यस्तै अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारले खोलेका भ्रष्टाचारका फाइलहरू पुनः खोल्ने बताए। उनले जनताको शक्ति लिएर अपराधका फाइलहरू पुनः खोल्ने बताए। उनले बिचौलिया र राजनीतिको गठजोड फेरि भत्काएर छाड्ने दावी गरे।
तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्।
अध्यक्ष दाहालले सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमनका लागि संसदमा दर्ता भएको विधेयकप्रति आपत्ति जनाए। सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमनका लागि भनेर संसदमा अहिले दर्ता भएको विधेयक आपत्तिजनक रहेको बताए। उनले प्रेसको स्वतन्त्रता पनि विधेयकले नियन्त्रण गर्ने बताए। त्यस्तै बैठकमा नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले जाजरकोट भूकम्पको पुनर्निर्माण र गत असोजमा आएको बाढीबाट भएको क्षतिको पुनर्निर्माणको लागि स्रोत सुनिश्चितताबारे सरकारसँग जवाफ माग गरे। सरकारसँग विपदजन्य घटनाहरूबाट भएको भौतिक संरचनाहरूको क्षतिको पुनर्निर्माणका लागि स्रोत सुनिश्चितताबारे जवाफ माग गरे। उनले यसबारेमा सरकारले सोचेको छ कि छैन भन्दै प्रश्न गरे।
असोजको बाढीमा बगेका भत्केका घरहरूको अस्थायी आवासको निम्ति अनुदान दिने मङ्सिर मसान्तभित्र भनेर राष्ट्रिय विपद व्यवस्थापन परिषदले निर्णय गर्यो। अघि भर्खर यहाँ चर्चा भइसक्यो। अझै कतिले सामान्य पहिलो किस्ताको अनुदान पनि राम्रोसँग नपाएको अवस्था छ।
महामन्त्री थापाले जाजरकोट भूकम्प, असोजको बाढी पहिरो बारेमा गरिएका कामहरूको स्रोत कसरी जुटाउने भन्दै सरकारलाई प्रश्न गरे।